दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द, मुलुक निर्वाचनमय बनेको छ। राजनीतिक दलदेखि जनतासम्म निर्वाचनको वातावरणमा होमिएको देख्छौँ। निर्वाचनको हर्ष उल्लास देशभर देखिएको छ। उम्मेदवारहरू मत माग्न घर घर गइरहेका छन्, मतदाता रिझाउन अनेकन तिकडमहरू अपनाइरहेको अवस्था छ। कसैले विचार मेनिपुलेसन गरिरहेका छन्, कसैले फन्डा मेनिपुलेसन गरिरहेका छन्। जे होस्, मुलुक निर्वाचनमय बनिरहेको बेला नयाँ भनिएको दल राष्ट्रिय स्वतन्त्र पार्टी र तिनका प्रधानमन्त्रीका सम्भावित क्याडर बालेन शाहको सुदूरपश्चिमदेखि लिएर कर्णालीसम्मको यात्रा भइरहँदा जुन खालको हर्ष उल्लास देखेको छ, जुन खालको जनताको स्वागत देखेको छ, यसले नयाँ भनिएको राजनीतिक दलले केही न केही गर्छ नै भन्ने खालको सङ्केत देखिएको छ। निर्वाचनमा ठुलो परिणाम ल्याउनेवाला छ यो नयाँ दलले भन्ने एउटा सङ्केत, बलियो सङ्केत देखिएको छ। र सँगसँगै अर्कोतर्फ नेपाली काङ्ग्रेसको सुधारिएको नेतृत्व, अधिवेशन ल्याएको नयाँ नेतृत्व गगन थापा पनि प्रधानमन्त्रीको क्याडर भनिरहँदा सर्लाही 4 गगन भर्सेस अमरेश भनिरहँदा के हुन्छ त्यहाँ सबैको चासो छ। हेभी वेट उम्मेदवारहरू उठेको ठाउँमा सबैको चासो छ। अब झापा 5मा कहिल्यै पराजय नभोगेका एकपटक बाहेक केपी ओलीले यो पटक जित्लान् कि नजित्लान्, बालेन भर्सेस ओलीको यो महाभिडन्तमा के होला, सबैको चासो छ। त्यति मात्रै होइन दर्शकवृन्द, राजनीति देशभित्र मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि तरङ्गित बनेको छ, तातेको छ। ग्लोबल पोलिटिक्सको अवस्था हेर्ने हो भने अमेरिकादेखि लिएर नाटो एलायन्स जति पनि कन्ट्रीहरू छ, नाटो अब विघटन हुने अवस्थामा पुगेको छ। अमेरिकाले इरान आक्रमण गर्ने, ग्रिनल्यान्ड कब्जा गर्ने, क्यानाडालाई 51 स्टेट बनाउने भनेर भनिरहँदा दुनियाँको भूराजनीति बदलिँदैछ। यसले नेपालमा के असर गर्न सक्छ? दुनियाँको भूराजनीतिक जोखिमबाट नेपाल बच्न नेपालको कस्तो नेतृत्व चाहिन्छ, को प्रधानमन्त्री चाहिन्छ, यो विषयमा पनि आज हामीले बहस गर्नेछौँ। हाम्रो बीचमा नेपाल प्रहरीका पूर्व डिआइजी एवं राजनीतिक विश्लेषक केशव अधिकारी हुनुहुन्छ। केशव सर, मैले यहाँलाई स्वागत गरेँ, नमस्कार।
हजुर, धन्यवाद।
अब यो वर्तमान अहिले पोलिटिकल सिनारियो, नयाँ प्रतिको जनताको रुझान, यो चाम र जनताले हार्दिकतापूर्वक गरेको स्वागत, जसरी बालेन शाहलाई कर्णालीदेखि लिएर सुदूरपश्चिमदेखि लिएर कर्णालीसम्म आइपुग्दा जनताले स्वागत गरे खुला हृदयले, यो समग्र घटनाक्रमले नेपालको पोलिटिकल सिनारियो कता जाँदैछ, चुनावको नतिजा कता जाँदैछ, ल यहाँबाट प्रारम्भ
दिवसजी, हामीले 2, 3, 4 पटक प्रयोग गरेको वस्तुहरू पाँचौँ पटक प्रयोग गर्दैनौँ।
हो। आहा,
नयाँ चिजको खोजीमा हामी चाहिँ नि हिँड्छौँ। हो, यो समयको चाहिँ नि माग पनि हो, होइन?
हो हो हो
हामीले हिजोका दिनमा मुलुकको बागडोर ठुला दलका नेताहरूलाई सुम्पियौँ र 37 वर्ष उहाँहरूकै नेतृत्वमा हामीहरू शासित रह्यौँ।
हो
यत्रो लामो कालखण्ड भनेको धेरै कुरा परिवर्तन को साक्षी र भोक्ता हुने अवस्था हो। यो लामो कालखण्ड होइन, 1 वर्ष, 2 वर्ष, 4 वर्ष होइन, 37 वर्ष हो।
होइन होइन, 37 वर्ष हो।
धेरै धेरै परिवर्तन यो बीचमा परिवर्तनको साक्षी र भोक्ता हुनुपर्ने हो हामी नेपालीहरू।
आहा
तर त्यो अवस्थासँग हामीले साक्षात्कार गर्न पाएनौँ। खालि मुलुकमा प्रगति त भयो, विकास भयो, होइन, समृद्धि आयो, तर देशका नेताहरूको घरमा आयो समृद्धि, उनीहरूको परिवारको सदस्यमा आयो, उनीहरूको दरबार नेरफेर गर्ने नजिकका पदाधिकारी कार्यकर्तामा आयो।
आहा आहा आहा
यी 3-4 वटा समृद्धि, विकास, होइन, यी सबै आयो।
हो, आहा आहा
तर त्यही दियोको आलोकमा रहेका, होइन, तपाईँको त्यही उहाँकै छेउमा रहेका, एकातिर उज्यालो छ, अर्कोतिर चाहिँ नि उहाँहरूकै चाहिँ नि मुनतिर अँध्यारो, जीवन बाँच्न नेपाली जनताहरू विवश छन्।
हो, आहा अँध्यारो छ,
यो अवस्थामा अहिले जेनजी भाइ बहिनीहरूको आन्दोलन भन्नुहोस् कि विद्रोह भन्नुहोस्, समयले ल्यायो, त्यो समयले ल्यायो। उहाँहरूले एउटा सामान्य डिजिटल ब्ल्याकआउट, इन्टरनेट ब्ल्याकआउट किन, के का लागि भन्ने एउटा सामान्य हुनु, त्यसपछि हो कि यो सुशासन र भ्रष्टाचारको कुरा जुन आयो।
ह ह ह
तर पहिलो कुरो त के भन्दाखेरि ठुलो सङ्ख्यामा रोजगारी पाएका थिए।
हो, डिजिटल प्लेटफर्मकै कारणले गर्दा सोसियल मिडियाले धेरै सरकार
हो, सबै व्यावसायिक क्षेत्र नै सोसल मिडियामा केन्द्रित थियो।
करेक्ट सरकार रोजगार दिन नसक्ने, जनताले आफ्नै सिर्जना गरेको रोजगारीमा सरकारले चाहिँ नि ह्यामर हान्ने, हस्तक्षेप गर्ने।
हस्तक्षेप गर्ने।
डिजिटल ब्ल्याकआउटको त यो जमानामा कल्पनै गर्न हामी सक्दैनौँ, हैन? त्यसलाई नै माग राखेर विद्यार्थी भाइ बहिनीहरू मण्डलाबाट चाहिँ नि आफ्नो यात्रा सुरु गरे। सरकारले ठ्याक्कै यो केटाकेटीको माग हो, यिनीहरू आउँछन् जान्छन्, गुलेली खेलाउँछन् जान्छन् भन्ने सोच राखेर सरकारले वास्तै गरेन। एउटा सानो झिल्को पनि काफी हुन्छ, हैन? तहस नहस गर्नको लागि एउटा झिल्को पनि काफी हुन्छ। यी विद्यार्थीहरू हिजो माइतीघर मण्डलामा झिल्को बनेर आएका थिए, उनीहरू विस्फोट गर्ने मुडमा थिएनन्, तर सरकारले वास्ता गरेन। हेर्नुहोस्, परिणति त हामीले दिउँसो देखिहाल्यौँ, होइन? त्यो उहाँहरूको शहादतले परिवर्तन ल्यायो। परिवर्तन ल्याउने बित्तिकै अहिले हामी यहाँ छौँ।
हो हो,
यही बेलामा चाहिँ नि केही पात्रहरू नेपालको राजनीतिमा उदाएका छन्, आए भनौँ न, राजनीति गर्न आए।
जस्तो कि
जस्तो बालेनजी आउनुभयो, आजभन्दा 2-2.5 वर्ष अगाडि त जुन निर्वाचन मार्फत चाहिँ नि के अरे रवि लामिछानेजी नै आउनु भएको थियो, हो।
हो हो हो,
उहाँहरूलाई जनताले छोटो समयमा रुचाए, जनताको मागहरू उहाँले चाहिँ नि के अरे बोक्न सफल भएको देखियो।
होइन, वैकल्पिक मतहरू थिए, त्यो मतलाई क्यारी गर्ने काम चाहिँ सुरुवात बालेनबाट भयो, दोस्रो पात्र रवि नै भयो त्यसको।
थिए सुरुवातमा त रवि भएको हो, रविजी भयो, होइन? रविजीले चितवनबाट सुरु गर्नुभयो।
होइन, भन्न खोजेको बालेनले सुरुवातमा मेयर जिते नि त।
अहिले हो करिब करिब दुइटै उहाँहरूको बालेनजी चाहिँ अलिकति अगाडि आउनुभयो, बालेनजी अलिकति अगाडि आउनुभयो, होइन?
स्थानीय तहको निर्वाचन पछाडि बल्ल प्रदेश र सङ्घको निर्वाचन भयो। हो,
त्यसपछि रविजी आउनुभयो। जे होस्, यी दुईजना चाहिँ नि आजको मितिमा नेपालको राजनीतिमा ग्राह्य पात्र हुनै भन्ने डिजिटल युवाहरूले को चाहिँ नि सोच भयो। त्यही भएर एकतर्फी उहाँहरूतर्फ नेपाली युवाहरूको जनताको रुझान आजको मितिमा चाहिँ नि देखिएको हो, होइन? अब यो रुझान भोलि 21 गते ब्यालेट बक्समा रूपान्तरण हुन्छ कि हुँदैन, सबैभन्दा ठुलो कुरो त्यो छ।
हुँदैन।
मैले पटक पटक चाहिँ नि के अरे मिडियामा बोल्छु कि हामीमा इमान छैन, हामी नेपाली मतदातामा इमान हुने हो भने हुँदो हो त तपाईँ 37 वर्षसम्म ती शासकबाट शासित हुन पर्दैन थियो। हेर्नुहोस्, त्यही भएर म यो कुरा पटक पटक भन्छु, तपाईँहरू मखलेल मुद्रामा मोटरमा नहुइकिनुहोस्। मखलेल मुद्रामा तपाईँहरूको गाडी जहाँ जहाँ गएको छ पुरा हजारौँको भिड, सयौँको भिड चाहिँ नि जस्तो दौडिरहेको देखियो नि, तपाईँहरू हाम्रो पछि छन् है भन्ने मखलेल मुद्रामा नबस्नुहोस्। आफ्नो आजको स्ट्याटस के छ अडिट गर्नुहोस् भनेर मैले जहिले पनि यो कुन सन्दर्भमा भन्छु भने नेपाली जनताको भर, मतदाताको खास गरेर भरै देखिँदैन के कुन बेला कतातिर कुन वस्तुमा आकार चाहिँ नि लिइदिन्छन् त्यो चाहिँ नि भन्न गाह्रो छ।
थाहा हुँदैन, होइन?
थाहा हो।
अब काङ्ग्रेस एमाले देश ध्वस्त बनाए भनेर भनिरहँदा यो जेनजी आन्दोलनको कारकै काङ्ग्रेस एमालेको गठबन्धनको सरकार हो नि त, होइन?
हो हो
यसलाई त छुपाउनु पर्ने कुरै छैन।
हिजोको माओवादी पनि, मधेसवादी दल पनि सबै छन्।
हिजोको माओवादी हो त्यो भनिरहँदा अब काङ्ग्रेसभित्र अब शेरबहादुर देउवाको हैकमवादलाई सदाको लागि समाप्त गर्ने गरी गगन थापाहरू जसरी राइज भए, अब नेपालको आजको पोलिटिकल सिनारियोमा एउटा बहस के सुरु भएको छ भने मुलुकको प्रधानमन्त्रीको रूपमा बालेन आवश्यक हो या गगन थापा हो, यो बहस सुरु भएको छ। यहाँले के देख्नुहुन्छ? किनभने प्रधानमन्त्री भनेको त जिम्मेवार पद हो, मुलुकको अभिभावक हो, उसले जियो पोलिटिक्स मिलाउनु पर्ने हुन्छ, मुलुकको समृद्धि गर्नुपर्ने हुन्छ, जनताका इच्छा र आकाङ्क्षा परिपूर्ति गर्नुपर्ने हुन्छ, सारा कुरा गर्नुपर्ने हुन्छ, मुलुक बचाउनु पर्ने हुन्छ।
राम्रो प्रश्न सोध्नुभयो।
त्यसको लागि क्यापेबल को छ, बालेन कि गगन?
निसन्देह आर्थिक पारदर्शितामा बालेनलाई नेपालको नेताहरूको तुलना गर्दाखेरि बालेनलाई जित्दैन। बालेन मात्र होइन, म अर्को नाम पनि लिनुपर्छ, अर्को नाम पनि मैले लिनै पर्छ, हर्क र गोपी हमालजी आर्थिक पारदर्शितामा अब्बल हुनुहुन्छ उहाँहरू।
कसैले भेटाउन सक्दैन, होइन?
तपाईँले बालेनको नाम लिनुभयो, बालेनजी पनि उहाँको स्ट्रेन्थ भनेको मैले देखेको त्यही हो। हेर्नुहोस्, इमानमा रहनुभयो। दो उहाँको धेरै चाहिँ अवगुणहरू पनि छन्, धेरै अवगुणहरू पनि छन्। राजनीति पोलिटिक्समा हुनुपर्ने क्यारेक्टर म उहाँमा देख्दिनँ। त्यो सही कुरो बोल्नुपर्छ। कमेन्ट तपाईँले जस्तो सुकै गर्नुहोस्, हामी स्वतन्त्र, म कुनै दलमा चाहिने आजको छैन,
भनेको पोलिटिसियनमा हुने क्यारेक्टर त छैन बालेनमा।
छैन, त्यो छैन, त्यो 100% भन्नुपर्छ। लुकाउन हुन्न के, हेर्नुहोस्, लुकाउन हुन्न, कसैलाई कसैको पाउ पूजन होइन गर्न हुन्न, सही सही गलत गलत,
होइन, यस्तो हो, अब तपाईँहरू भनेको चाहिँ कसैको झोला बोक्ने कार्यकर्ता होइन, मुलुकको सेवा गरेको, मुलुकको सेवा गरेर सिन्दुर पहिरेर अवकाश लिएर बसेको, अबको खाली समय, अबको बाँकी समय भनेको मुलुक र जनताका लागि बोल्छु, सकेको काम गर्छु, त्यही नै हो नि तपाईँहरूको स्वार्थ भनेको त, त्यहाँभन्दा बाहिर स्वार्थ छैन नि।
छैन छैन छैन, कतै जाँदैन। हजुर हजुर हो, सही भयो, त्यति हो, हो, एकदम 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 छैन छैन। त्यसले गर्दा हो तपाईँले तपाईँकै प्रश्नमा आएँ फेरि, त्यसले गर्दा पोलिटिकल करियर के अरे क्यारेक्टर उहाँमा चाहिँ नि म देख्दिनँ।
त्यो कारणले गर्दा तपाईँहरू सत्य बोल्नुहुन्छ, आज बोल्नुपर्छ क्या तपाईँहरू। क्यारेक्टर बालेनमा छैन,
तपाईँ अहिलेको पनि यो एकदम राम्रो छ, त्यो उहाँमा चाहिँ नि छ, त्यसमा कुनै
आर्थिक पारदर्शिता छ, भ्रष्टाचार गरेको भन्ने आजसम्म उहाँमाथि ब्लेम छैन,
छँदै छैन, छैन। मुलुक यहाँसम्म यो अवस्थामा आएको त भ्रष्टाचारले हो नि, त्यो ठ्याक्कै उहाँहरूमा छैन।
भ्रष्टाचारले हो।
यो दुईटा अर्को नाम पनि लिनै पर्छ। हेर्नुहोस्, मैले लिएँ हर्क र गोपी हमालजी, एकदम हो।
हर्क र गोपी हमाल हो।
यति भनिरहँदा म यो पनि तपाईँको अब मूल मुख्य प्रश्नमा आएँ। आजको सन्दर्भमा भू राजनीतिलाई केन्द्रबिन्दुमा राखेर बोल्नु पर्दा आजको मितिमा बालेनजी नै यो मुलुकको प्राइम मिनिस्टर हुनुपर्छ भन्ने चाहिँ नि मलाई लाग्दैन। हेर्नुहोस्, किनभने भू राजनीति एकदम जटिल छ होइन,
किन लाग्दैन, किन लाग्दैन? दुनियाँ त विश्वयुद्धमा जाने सम्भावना पनि छ, तेस्रो विश्वयुद्ध वर्ल्ड वार हुँदैछ भनिन्छ।
हो, त्यही त त्यसले गर्दा बालेनजीको जुन स्वभाव छ नि अहिले, होला भोलि उहाँमा चाहिँ नि अब परिवर्तन आउला होइन, उहाँमा चाहिँ नि अब युवाहरूले पनि सम्भावना देखेका छन्, म पनि देख्छु।
हो।
किनभने मुख्य कुरो तपाईँको भ्रष्ट आचरण नै नभएपछि त्यो व्यक्ति चाहिँ नि एकदम राम्रो हुन्छ। हेर्नुहोस् है, उहाँमा राम्रो के अरे गुणहरू पनि छन्, धेरै अवगुणहरू पनि छन्, जुन मैले मात्रै भन्दिनँ, सबैले भनिरहेकै छ। तर अहिलेको बेला प्राइम मिनिस्टर साँच्चीकै चाहिँ नि बालेनजीलाई अगाडि जुन सार्नु भएको छ, यो समय चाहिँ नि अहिले उहाँको लागि त्यो पदको लागि उपयुक्त हो जस्तो मलाई लाग्दैन। हेर्नुहोस्,
त्यसको त्यो पदको लागि सुइटेबल पात्र को हो त आजको दिनमा?
अब हेर्नुहोस्, अब नयाँहरूमा अब रविजी आउनु भएको छ, रविजीलाई चाहिँ नि प्राविधिक हिसाबले समस्या छ होइन, अब न्यायालयमा उहाँको मुद्दा छ, अब त्यो अहिलेलाई त्यो च्याप्टर क्लोज छ, हो, छिनेपछि बोलाउँला होइन, उहाँमा त्यो समस्या भयो।
हो हो हो, न्यायिक छिरो खानुको पाटो बाँकी नै छ।
बालेनजीको बारेमा मैले भनिहालेँ, अरू मलाई नै तपाईँले देखाइदिनुहोस् को छ ल राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेनजीकोमा को छ, मलाई नै तपाईँले देखाइदिनुहोस्।
त्यस्तो कोही देखिँदैन।
हो, पुरानो त हुँदै हुन्न, कुनै हालतमा पनि हुन्न। नयाँमा मैले देखेको वैचारिक स्पष्टता हो र तपाईँको राजनीति बुझेको
परिपक्व पनि चाहियो।
परिपक्व पनि चाहियो। मैले देखेको अहिले नयाँ, म काङ्ग्रेस भन्दिनँ, नयाँ काङ्ग्रेस, नयाँ काङ्ग्रेस, हिजोको संस्थापनको नेतृत्व सम्हालेको काङ्ग्रेस चाहिँ होइन।
होइन, आज यो ट्रम्पले दुनियाँ तहस नहस बनाउन लागेको बेलामा जियो पोलिटिकली मुलुकलाई बचाउन, देश नेपाल छ है भनेर बचाउन सक्ने पात्र चाहियो क्या हामीलाई।
हो,
त्यो को त्यो भन्नु
मलाई आजको मितिमा मैले भनिहालेँ नि, रविजीलाई समस्या, कानुनी अडचन, बालेनजीमा मैले त्यो पोलिटिकल क्यारेक्टर देख्दिनँ।
हो, पोलिटिकल क्यारेक्टर
भोलि होला, भोलि सुधार्दै सुध्रिँदै उहाँ चाहिँ नि जानुभयो होइन, मेच्युरिटी उहाँमा चाहिँ नि देखियो भने एकदम बालेनजी चाहिँ नि त्यो बेलामा एक नम्बर है।
हो।
र अन्य पुरानो तपाईँले नाम के नयाँ नाम देखाइदिनुहोस् न को छ। अब नयाँ के अरे पुराना त मैले बोलिसकेँ, हुँदै हुन्न। नयाँ काङ्ग्रेस भन्छु म, काङ्ग्रेस नयाँ काङ्ग्रेस अहिले जुन आएको छ, उहाँ हुन त उहाँलाई पनि के अरे गगनजीलाई पनि प्रशस्त टीका टिप्पणी आलोचना गर्छन् होइन, त्यो किन गर्छन् मलाई थाहा छैन होइन।
तपाईँ जानुभएको थियो काङ्ग्रेस होइन, नयाँ काङ्ग्रेस
अहिले त हेर्नुहोस् न, युवाहरू जुन राजनीतिमा चाहिँ नि आएका छन् नि, न विचार बोकेका छन्, न कुनै सिद्धान्त छ, न दर्शनमाथि चाहिँ नि टेकेका छन्।
डिबेट गर्न सक्छ।
डिबेट न त डिबेट गर्न छ। अहिले हेर्नु, एउटा मैले आज बिहान मात्रै चाहिँ नि धेरै मिडियाहरू हेरेँ, मैले खोजेँ, अहिले त चाहिँ नि नयाँ देखिएका हिजो सांसद भएका, चुनावको प्रचार प्रसारमा गएका होइन, पूर्व सांसदज्यूहरू अहिले फेस गर्न चाहिँ नि सकिराख्नु भएको छैन। क्वेसन जसले नयाँ, मैले आज बिहान पनि हेरेँ, हिजो त त्यस्तो त मैले देख्थिनँ।
नयाँ भनेकै पार्टीहरूबाट
हेर्नुहोस्, अहिले त प्रश्न गर्ने व्यक्तिहरूलाई उहाँले फेस टु फेस जवाब चाहिँ नि नदिकन ल त है त म गएँ है भनेर, ल हेर्नुहोस् यो अवस्था आइसक्यो।
प्रश्नबाट भाग्नुपर्ने अवस्था
किन हो यो? दुर्भाग्यपूर्ण हो कि। अब अहिले तपाईँको घोषणापत्र खोइ, तपाईँलाई केमा टेकेर भोट दिने भनेर हिजो अस्तिदेखि त आवाज चाहिँ नि उठाउन थालिसकेका छन्। हिजोको मितिमा मात्रै कति 6वटा चाहिँ दलले घोषणा पत्र आफ्नो सार्वजनिक गरेका छ क्यारे, होइन? भनेपछि खोइ त को त अरू? तपाईँ भन्नुहोस् न, मिडियाकर्मी तपाईँहरू त धेरै जानकार हुनुहुन्छ दिवसजी, मलाई भनिदिनुहोस् न खोइ नयाँ को छ त, म देख्दिनँ। त्यसले गर्दा नेपाली काङ्ग्रेसलाई जसले अहिले लिड गरिराख्नु भएको
गगन थापाले
छ होइन, उहाँ नै चाहिँ नि उपयुक्त पात्र हो जस्तो लाग्छ। तर उहाँले नयाँलाई यदि त्यो अवस्था आयो भने, नेतृत्व लिने अवस्था आयो भने नजरअन्दाज चाहिँ नि नयाँ शक्तिलाई गर्न हुँदैन कुनै पनि हालतले, किनभने नयाँ भावना बोकेर हिँडेका छन्। जेनजीको भावना त गगनजीले पनि त बोक्नु भएको छ, उहाँको त मेनिफेस्टोमा सायद यो कुरा चाहिँ नि प्रायोरिटीका साथ चाहिँ नि आउला। उहाँले जेनजीहरूले चाहिँ नि उठान गरेको माग चाहिँ नि म सम्बोधन गर्छु भन्ने कुरा ल्याएपछि चाहिँ नि उहाँले चाहिँ नि उहाँलाई पार्टीले कुनै महत्वै दिएन नि त। त्यसैको के अरे बुँदामाथि टेकेर उहाँले चाहिँ नि विद्रोह गरेकै हो त त्यो।
त्यो हिम्मत त गरेकै हो।
भनेपछि जेनजीको हिम्मत त उहाँले गरेकै हो, जेनजीको मागलाई लिएर उहाँ चाहिँ अगाडि बढ्नु भएको छ। जेनजीकै सपोर्टमा सरकार बनेको छ। अहिलेको युवाहरू यो परिवर्तनका संवाहक भनेकै जेनजी भाइ बहिनी हो, उहाँहरूको शहादत पछि यो अवस्थामा हामी छौँ भने।
तपाईँको मत भनेको जियोपोलिटिकल्ली अहिले दुनियाँको जसरी मुभ गरिरहेको छ, जसरी बदलिँदो परिस्थिति छ, नेपाल जस्ता कमजोर राष्ट्रहरू, चाहे त्यो आर्थिक रूपमा होस्, सामरिक दृष्टिकोणले होस्, चाहे त्यो हतियारको दृष्टिकोणले, सैन्य शक्तिको दृष्टिकोणले, अनेक दृष्टिकोणले किन नहोस्, हामी त कमजोर छौँ नि त।
हजुर हजुर हो,
यो मुलुकलाई जोगाउन आजको दिनमा गगन थापा प्रधानमन्त्रीको क्याडर, प्रधानमन्त्री सम्भावित प्रधानमन्त्रीको क्याडर, उनी योग्य व्यक्ति उनी नै हुन्।
योग्य व्यक्ति चाहिँ नि हो उहाँ हो। त उहाँ यदि कुनै गरेर, यहाँ त नेपालको राजनीति के छ, अङ्कगणितमा चाहिँ नि हिँड्छ होइन।
हिँड्छ
अब त छैन नि आदर्शको राजनीति, सादगीको राजनीति त छैन, अब सर्टकटको राजनीति छ। अब सर्टकट भनेको अङ्कगणित हो। अङ्कगणितमा हाम्रो के अरे नेपालको राजनीति धेरै वर्षदेखि हिँडिरहेछ। अङ्कगणितमा प्रवेश गरेपछि हामी के हेर्छौँ? प्रफिट र लस कहाँ छ, त्यसको बिचमा राजनीति छ अहिले।
लस
भने यो अवस्था आयो भने अङ्कगणितले बालेनजीलाई के अरे उहाँलाई के अरे साथ दिएन भने गगनजीलाई ए भोलि हेरौँ न, अहिले त तपाईँको गतिविधि त भएकै छैन केही पनि होइन। को अगाडि आउने, को चाहिँ कुन नम्बरमा हुनसक्छ भन्ने कुरा त औपचारिक गतिविधि निर्वाचनको सुरु भएपछि मात्र बोल्न सकिन्छ नि।
हुने हो, के पनि
अहिले त केही पनि होइन। अहिले नेताजीहरू जहाँ जहाँ नेताहरू जानुभएको छ भिड लागिरहेछ। बिहानैको न्युज हेरेँ त्यो उसमा के अरे कहाँ कहाँ जानुभयो, के अरे झापा, हेर्नुहोस् त ऊ के अरे हर्कजी झापा जानुभएको छ। हिजो त्यो के अरे बालेनजीको मनोनयनको बेला जति भिड थियो त्यस्तै भिड थियो मैले आज बिहानै चाहिँ नि हेरेको।
त्यस्तै भिड देखे।
भनेपछि भिड चाहिँ नि जम्मा हुनलाई केही बेरै लाग्दैन होइन। यही अब यही नै चाहिँ नि निर्णायक तस्बिर त होइन, निर्णायक तस्बिर त 21 गते आउँछ, हेरौँ भोलि।
जहाँ जो गए पनि भिड होइन,
मैले अब यो कुरो किन जोडेँ, भोलि अङ्कगणितमा बालेनजीहरू अगाडि हुनुभयो भने कुनै पनि हालतमा चाहिँ नि के अरे गगनजीको चाहिँ नि साथ उहाँले छोड्नुहुन्न, किनभने बुझेको मेच्योर व्यक्ति होइन, एउटा चाहिँ नि तपाईँको लिड गर्न सक्ने, कमान्ड गर्न सक्ने होइन, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि एक किसिमको उहाँको पनि नाम चाहिँ नि उहाँले एउटा स्ट्याटस भएको व्यक्ति हो नि उहाँ त।
पोलिटिकल स्ट्याटस भएको
भनेपछि यही पात्रहरूलाई मैले देख्छु अगाडि होइन।
अहिलेको सिनारीमा
अहिले अब हेर्दै जाउँ अगाडि।
के देख्नुहुन्छ? अब हेभीवेट उम्मेदवारहरू उठेको ठाउँहरू जस्तो झापा 5 ओली भर्सेस बालेन होइन, एउटा बहस छ क्या अहिले। हेर्नुहोस् त,
डिजिटल प्लेटफर्म हेर्ने हो भने त बालेनजीले लैसक्नुभयो।
दुई तिहाई मध्ये जितिसक्नुभयो।
डिजिटल हेर्ने हो भने दुई तिहाईले उहाँले जितिसक्नुभयो, सबै खर्लप्प पारिसक्नुभयो।
हो
अब मानिदिउँ हामीले, हेरौँ न अब आउँछ राम्रो। मैले
मत परिणाम नआइकन
त जहिले पनि भन्छु नयाँ आउनुपर्छ, नयाँ।
हो।
नयाँ आउनुपर्छ, पुरानोको हातमा सत्ता जान हुन्न।
सर्लाही चालमा उस्तै काँटाको टक्कर छ भनेर बाबा गगनजीलाई नै के भन्ने हो भन्ने छ भनिन्छ क्या त्यहाँ पनि,
अब सरलाई अब त्यहाँ हेर्नुहोस्, एउटा के छ भने
किनभने अमरेश कुमार सिंह भनेको कहिले हार्न जानेका उम्मेदवार होइनन् उनी।
हिजोको दिनमा होइन, त्यहाँ त गतिलो उम्मेदवार चाहिँ नभएर हो नि जितेको त, गतिलो उम्मेदवार नभएर हो होइन। तपाईँको मैले 2-4 दिनको दृश्य मैले हेरिरहेको छु होइन, साथीभाइसँग फोन गरेर सोधी पनि रहेको छु, तराईमा म बस्या भएर मलाई सजिलो पनि भएको छ, मिडियाकर्मीहरूसँग मेरो राम्रो सम्पर्क छ होइन, मध्य क्षेत्रका। मैले 2-4 जना पात्रहरूलाई हेरेँ जसको चाहिँ नि सहयोगले अमरेशजीले जित्नु भएको थियो नि, अहिले उहाँहरू 3-4 जना 5 जना सर्लक्क चाहिँ नि मैले गगनजीको खेमामा देखेँ।
गगनजी
त्यो प्रभावशाली हुन् ती व्यक्तिहरू त्यहाँको, त्यो बेल्टको है, एकदम एकदम मैले म उहाँहरूलाई चिन्छु राम्रोसँग है, एकदम राम्रो।
त्यहाँको भोट ग्रिप गर्ने मान्छे, मुठीमा भोट राख्ने।
त्यसले गर्दा पनि अलिकति अमरेशजीलाई ठुलो चाहिँ नि धक्का लागेको छ। हुन त यो निर्वाचन हो, मतदान हो होइन, जनताको मनस्थिति मैले भनिहालेँ, कहिले पनि चाहिँ नि त्यो के अरे ठोस छैन, तरल अवस्थामा छ। आज तपाईँ कहाँ गएर पनि बस्दिन सक्छ, भोलि मसँग पनि आएर बस्दिन सक्छ। मैले अघि भने अब हेरौँ न केही समय।
अब एउटा बहस के भनी गरिरहेको छ भने अहिले विभिन्न हेभीवेट उम्मेदवारहरूको निर्वाचन क्षेत्रको विषयलाई, जस्तो हामी झापा 5 को पनि कुरा गऱ्यौँ, सर्लाही 4 को पनि कुरा गऱ्यौँ, मोरङ 3 मा डाक्टर सुनिल शर्मा भर्सेस गणेश कार्कीका कुराहरू छन्, त्यस्तै अब गुल्मी 1 मा चन्द्र भण्डारी, सागर ढकाल र प्रदीप ग्यावालीका कुराहरू छन्, चितवन 3 मा सविता गौतम र त्यहाँ रेणु दाहालका कुराहरू छन्, रूपन्देहीकै त्यस्तै विषयवस्तुहरू छन्, दाङका छन्।
हजुर
अहिले मान्छेहरूले हेरिरहेछन् कि एउटा कसले निकाल्छ कसले मार्छ बाजी भन्ने खालको एउटा उत्सुकता पनि छ। तपाईँ चाहिँ के देख्नुहुन्छ?
होइन, हिजो इमानमा बसेका होइन, सिद्धान्तको राजनीति गर्ने, विचारको राजनीति गर्ने पुराना दलका राम्रो नेताहरू पनि चाहिँ नि उठ्नु भएको छ, जित्नुपर्छ उहाँहरूले।
जस्तो कि
जस्तो तपाईँले नामै लिनुभयो, गुल्मीको नाम लिनुभयो होइन, गुल्मीको नाम लिनुभयो, अन्य ठाउँको अब नामै त किन लिएर हिँड्नु होइन, बेकार अरूलाई पनि उ गरे हुन्छ जस्तो हुन्छ, तर राम्रा राम्रा पात्रहरू पुराना पनि त छन् त।
चन्द्र भण्डारी, जसले जित्दा मुलुकले जित्छ,
हो यस, जसले जित्दा मुलुकले जित्छ, दलले जित्दैन कि मुलुकले जित्छ, व्यक्तिले जित्दैन कि मुलुकले जित्छ होइन।
जित्छ,
त्यस्तो व्यक्तिहरू छन् हेर्नुहोस् पुरानोमा पनि होइन। हो, अब उहाँहरूको पनि ठ्याक्कै नयाँको दलका अहिले शक्ति भएर आएकासँग विचार पनि मिल्छ ठ्याक्कै गगनजीको जस्तो कि नयाँमै हुनुपर्छ सबै कि अब खोज्नुपर्छ तत्त्व त्यहाँ गुण चाहिँ नि नयाँमा छ भने कोसँग छ त्यो चाहिँ नि खोज्नुपर्छ।
हो,
त्यसको लागि पुराना अनुभवी दलहरू सहयोगी हुन सक्छन्। हेर्नुहोस्, त्यो कुरा चाहिँ नि नयाँहरूले पनि भुल्नुहुन्न।
अहिले नेपालको परिस्थिति के देख्नुहुन्छ? ग्लोबल्ली हेर्दा नेपाल जहाँ प्रेजेन्स छ होइन, दुनियाँको भूराजनीति जसरी बदलिँदो छ, नेपालको अवस्थिति र नेपालको अवस्था के देख्नुहुन्छ? तपाईँ राजनीतिक शास्त्रको विद्यार्थी हो,
हजुर, यो मुलुक, हाम्रो मुलुक नि भू राजनीतिको हिसाबले एकदम सेन्सिटिभ ठाउँमा छ। हेर्नुहोस्, किन भन्दैछु भन्दा
जसरी पछिल्लो समय पश्चिमा शक्तिहरूको इन्फ्लुएन्स नेपालमा हाबी हुँदै गयो भनेर भनिएको छ, यसमा कति सत्यता छ?
हो, मैले किन भनिरहेको छु यो भने हामीले हेर्ने भनेको दुईटा छिमेकीहरूलाई हो महत्त्वपूर्ण, दुईटा, चीन र भारत। अहिले चीनको प्रभाव हेर्नुहोस् त र भारतलाई नै लिउँ, चौथो अर्थतन्त्र हुनको लागि जापानलाई जित्यो। जापानको नाम तपाईँ दिमागमा राखेर चाहिँ नि सोच्नुहोस् त कस्तो देश हो त्यो,
जापान भनेको धनी देश हो भन्ने एउटा कन्सेप्ट हो,
हेर्नुहोस् त होइन। जापानलाई उछिनेर तेस्रो जर्मनीको स्थान लिने हदसम्म चाहिँ दौडिरहेछ। हेर्नुहोस् भारत एकातिर अहिले ट्रम्पको चाहिँ नि म त्यो टेरिफको इस्यु छ नि, त्यसलाई त म ट्रेड वारको संज्ञा दिन रुचाउँछु कि व्यापार युद्ध छ अहिले, हो व्यापार युद्ध छ, हो।
ट्यारिफ वार हो, भारतको र अमेरिकाकै व्यापार युद्ध छ
अब अमेरिकासँग चाहिँ नि अहिले यी शक्ति राष्ट्रहरू, चाहे युरोप भन्नुहोस् होइन, चाइना भन्नुहोस्, भारतैकै नाम लिउँ, अहिले यी शक्ति राष्ट्रहरू चाहिँ नि अमेरिकासँग चाहिँ नि व्यापार गर्ने अवस्थामा छैनन्। भारतसँग उसको राम्रो सम्बन्ध थियो होइन, केही कारणले गर्दा सम्बन्ध चिसियो, बिग्रियो।
बिग्रिएर गयो,
कश्मीरमा चाहिँ नि कश्मीरको शान्ति पाकिस्तानसँग शान्ति वार्ता गराउनमा मेरो भूमिका छ भनेर बोलिदिनु भयो, भारतले नकार दियो।
सिज फायर गराउन, युद्ध विराम गराउन
हो, यो नोबेल पिस के अरे त्यो के पिस प्राइजको लागि होइन, हो नोबेल पिस हो, त्यो पाउनको लागि चाहिँ नि अमेरिकाले भारतको साथ चाहिँ नि खोजिरहेको थियो।
नोबेल पिस प्राइज, विश्व शान्ति पुरस्कार, विश्व शान्ति नोबेल पुरस्कार।
भारतले चाहिँ नि आफ्नो प्रतिक्रिया दियो, तेस्रो देशको मध्यस्थताले भएको होइन भनेर। अर्को भारत पनि ठुलो चाहिँ नि अर्थतन्त्र हो नि त होइन, उसले अमेरिकाले चाहिँ नि भारतको कृषि बजारमा चाहिँ नि प्रवेश मागिरहेको थियो, त्यहाँ पनि ऊ सफल हुन सकेको छैन।
हो
हो, यतातिर चाहिँ नि अब रुससँग अब अमेरिकाको सम्बन्ध के हो के हो, त्यो कहिले एकदमै राम्रो चाहिँ नि नाडी छामेको जस्तो देखिन्छ, कहिले चाहिँ नि एक आपसमा चाहिँ नि द्वन्द्व जस्तो पनि देखिन्छ।
हो
अब रुससँग चाहिँ नि तेल किनिस् भनेर भारतलाई अमेरिकाले दबाब दिएर टेरिफ पनि वृद्धि गर्यो। त्यसले गर्दा अब चीनलाई पनि त्यही छ, क्यानाडाको पनि त्यही छ। अब तपाईँले चाहिँ हेर्नुभयो भने सबै चाहिँ नि अहिले कहाँ आकर्षित चाहिँ नि भइरहेछ भन्दाखेरि चीनतर्फ, ठुलो बजार छ त्यहाँ होइन।
हो हो,
एक अर्का को बिचमा चाहिँ ट्रेड के अरे व्यापार गर्ने भनेर सम्झौता गर्दै हिँडिरहेछन्। इयुले युरोपियन युनियनले जब भारतसँग चाहिँ सम्झौता गर्यो नि, व्यापार सम्झौता, अमेरिकालाई ठुलो चाहिँ नि
त्यसले ठुलो धक्का लाग्यो मलाई।
धक्का लागेको छ। भनेपछि यो बेलामा भारत र चीनको भूमिका विश्व राजनीतिमा एकदमै चाहिँ नि गम्भीर रूपले चाहिँ नि अगाडि बढिरहेको छ। हेर्नुहोस्, त्यो हिसाबले नेपाल
अब जसरी युद्ध अहिले इरानमाथि आक्रमण गर्ने भनेर जसरी युद्धपोतहरू तैनात गरेको छ होइन, आज आक्रमण गर्छ कि भोलि गर्छ अमेरिकाले इरानमाथि भन्ने छ।
हो हो
इरानमाथि आक्रमण गर्यो भने के हुन सक्छ दुनियाँ? अब जस्तो खाडीका देशहरूमा नेपालीहरू एकदमै धेरै ठुलो सङ्ख्यामा के अरे त्यहाँ मजदुरी गर्ने नेपालीहरू छन्, काम गर्ने नेपालीहरू छन्, तिनीहरूमाथि के असर पर्न सक्छ? त्यसको प्रत्यक्ष नेपालमा के असर पर्न सक्छ?
ठुलो ठुलो पर्न सक्छ। हेर्नुहोस्, यो गरिब मुलुकका लाखौँको सङ्ख्यामा चाहिँ नि मिडल इस्टमा चाहिँ नि जागिरमा छन् होइन।
हो हो,
जागिर त सुरक्षित कहाँ हुन्छ र?
जस्तो अमेरिकाले इरान हान्यो भने त मिडल इस्टका सबै देशहरूमा अमेरिकी आर्मी क्याम्पहरू छन्, एयरबेसहरू छन्,
हेर्नुहोस् त, हो त, हो एकदम ठुलो। अब हेर्नुहोस् तपाईँको अहिले अब
युएईमा छ, बहराइनमा छ, कतारमा छ, साउदीमा छ, जहाँकै छ।
स्ट्रिट अफ चाहिँ हर्मुज छ नि, जहाँबाट तेल चाहिँ नि आउँछ, तेल र चाहिँ नि ठुलो सङ्ख्यामा चाहिँ नि तपाईँको सामग्रीहरू आउँछ नि, ओहोरदोहोर गर्छ।
हो हो,
त्यहाँ अहिले चाहिँ नि अमेरिकालाई रोक्नको लागि उसले रणनीति बनाइसकेको छ। हेर्नुहोस् है, पानी मुनिबाट हिट गर्ने हिसाबले इरानले तयारी गरिसक्यो। यही बेला इरानले युद्ध त चाहँदै चाहँदैन। हेर्नुहोस्, युद्ध उसले अमेरिकासँग त जित्नै सक्दैन नि। उसले हिट गर्ने भनेको मध्यपूर्वको, त्यो पनि अमेरिकासँग चाहिँ राम्रो सम्बन्ध भएको देशहरूलाई हो र अमेरिकाको चाहिँ नि एयरबेसहरू, सैनिक के अरे मिलिट्री बेसहरू चाहिँ नि जहाँ जहाँ छ त्यहाँ हो।
टाइअप गर्ने देशहरूसँग।
कतारमा हेर्नुहोस् त नेपाली धेरै छ, कति छन् होइन, 11,000 अमेरिकी सेना त्यहीँ छ।
हो,
अहिलेको बेलामा हेर्दाखेरि साउदी अरेबिया, ओमान र युएईले चाहिँ नि इरानसँग चाहिँ नि सम्बन्ध राम्रो बनाउनु पर्छ भनेर उनीहरूले जोड दिइरहेछ होइन। यी तिनवटा देशले हाम्रो चाहिँ नि एयर स्पेस चाहिँ नि र भूमि अमेरिकालाई हामी प्रयोग गर्न दिन्नौँ है भनेर घोषणा गरिसकेका छ। हो, अहिले यो कारणले गर्दा पाकिस्तानसँग चाहिँ नि अहिले अमेरिकाले सम्बन्ध राम्रो बनाइरहेछ। त्यो पनि संस्थागत होइन, व्यक्तिसँग, आर्मीसँग। उसले एउटा चाहिँ नि त्यहाँ पाकिस्तानमा एउटा एयरबेस छ,
फिल्ड मार्शल असिर मुनिरसँग उसलाई त रेड कार्पेट दछ्याएर नै व्हाइट हाउस स्वागत गर्यो डोनाल्ड ट्रम्पले।
अस्ति मुनिर हो, एउटा अहिले किन गरिरहेछ भन्दाखेरि यतातिर यो 3-4 देश जुन चाहिँ साउदी अरेबिया लगायत अमेरिकासँग राम्रो सम्बन्ध भएको देशले इरान विरुद्धको आफ्नो भूमि प्रयोग गर्न दिन्न भनेर बोलिसक्यो। अर्कोतिर चाहिँ नि त्यही कारणले गर्दा उसले पाकिस्तानसँग, त्यो पनि आर्मीसँग खास गरेर संस्थागत होइन कि व्यक्तिसँग सम्बन्ध बनाइरहेछ। त्यहाँ एउटा एयरबेस छ, मैले ठ्याक्क नुर खान भन्ने बेस छ त्यहाँ। त्यो बेस चाहिँ नि पाकिस्तानबाट त्यो एयरबेसबाट तपाईँको इरानको राजधानी चाहिँ नि तेहरान जम्मा 800 किलोमिटरमा छ। हेर्नुहोस्, अमेरिकाले त्यो बेस चाहिँ नि को लागि अनुरोध गरिरहेछ। हेर्नुहोस् है, यो सबै रणनीतिक हिसाबले फेरि अहिले विश्व नै चाहिँ नि वार नहोस् भन्ने चाहनामा छ। अहिले इरानको विदेश मन्त्री हिजो मात्रै तुर्की, जो चाहिँ अमेरिकासँग राम्रो सम्बन्ध छ नि होइन, तुर्कीको विदेश मन्त्रीसँग यही सम्बन्धमा तपाईँको संवाद गर्न गइरहेको छ।
हो हो,
अब अमेरिकी राष्ट्रपति
तर अमेरिकाको पहिला चाहिँ हिडन दादागिरी हुन्थ्यो, अहिले खुलेआम दादागिरी
हो, खुलेआम छ एकदमै। यो पनि किन थाहा छ तपाईँको?
भन, दादागिरी भन्ने शब्द प्रयोग गरेँ है मैले।
यो हो होइन, यो किन भएको छ थाहा छ तपाईँ? थिएन नि जब मदुरोलाई टपक्क टिपेर भेनेजुएलालाई लिएर गयो नि, त्यसपछि चाहिँ नि थ्रेट चाहिँ नि बढेको हो नि, हो कि होइन?
भेनेजुएलाको निकोलस मदुरो हो, हो हो
त्योभन्दा पहिला यस्तो खालको चाहिँ नि थिएन। हेर्नुहोस् अहिले यो त यसले गर्दा चाहिँ नि विश्वमै ठुलो असर पर्छ। हेर्नुहोस् यो तपाईँको यो प्राकृतिक ग्यासहरू जुन हामीले प्रयोग गर्छौँ होइन, त्यो पनि अवरुद्ध हुन्छ।
हो,
हेर्नुहोस् महँगाई कहाँ हुन्छ होला, ल भन्नुहोस् त। यो अवस्थामा हो, यो अवस्थामा चीन र ठ्याक्क हिजो पनि चीनलाई चाहिँ थ्रेट गरिरहेको थियो अमेरिकाले, हाम्रो त छिमेकी हो नि ठ्याक्कै भारत।
इमेजिन गर्न नसकिने। अह अह हो
अहिले यिनीहरू चाहिँ नि एकाकार भएका छन् कि विश्व शक्ति जो हिजो अमेरिकाको नजिक थियो, अमेरिकालाई नसोधी चाहिँ नि केही पनि गर्थेन, अहिले हेर्नुहोस् त यिनीहरू चाहिँ एक चाहिँ नि भइरहेका छन्। हिजोका दिनमा पनि त आफ्नो वैश्विक चाहिँ नि शक्ति कायम राख्नको लागि विभिन्न मञ्चहरू बनाएको हो नि यिनीहरूले, त्यो मञ्च पनि ध्रुवीकृत थियो।
हो
हेर्नुहोस्
हो। अहिले संयुक्त राष्ट्र सङ्घको उपस्थिति नै त्यसको भूमिकाका विषयलाई लिएर विभिन्न प्रश्नहरू छन्। भूमिका नगन्य भूमा
यो दशक यो 5-7 वर्षमा त दिवसजी म त संयुक्त राष्ट्रसङ्घ कहाँ छ खोज्नुपर्छ जस्तो लाग्छ। हेर्नुहोस् छैन नि अहिले नाटोको चाहिँ नि अस्तित्व चाहिँ नि हेर्नुहोस् त कुनै हो टुक्रियो भनेर उद्घोष गर्न मात्रै बाँकी छ।
नाटो त उद्घोष गरेर मात्रै बाँकी छ टुक्रियो भनेर। हो,
हिजोको दिनमा शीत युद्धकै बेला सोभियत सङ्घको प्रभाव रोक्न हो नि त, सोभियत सङ्घको हो जब टुक्रियो त धेरै पछि टुक्रियो होइन, तपाईँको 15वटा देश चाहिँ नि अलग भए क्यारे,
नाटो एलायन्स भयो 1994मा टुक्रियो,
टुक्रिएको 1994 हो र
94 या 91 त्यसै समथिङमा
शीत युद्ध चाहिँ नि 1945देखि 1991मा हो होइन।
हो।
त्यही बेलामा
91मा सोभियत सङ्घ टुक्रिएको
हो त्यही त 91मा। अब तपाईँको सोभियत सङ्घको चाहिँ नि प्रभाव रोक्नको लागि नेटो बनेको हो होइन।
हो।
मुख्य उद्देश्य के भने हामी सदस्य राष्ट्रहरूलाई तेस्रो देशले चाहिँ नि हस्तक्षेप गर्न आयो भने हामी एक हुने, त्यही होइन त।
हो,
अब अहिले नाटो कै बिचमा चाहिँ नि राम्रो छैन, हेर्नुहोस् छैन
नाटो एलायन्स कन्ट्रीभित्रै क्यानाडा स्टेट बनाउँछु भन्छ, ग्रिनल्यान्ड कब्जा गर्छु भन्छ,
हो। ल हेर्नुहोस् त अहिले त ग्रिन लाइनको पक्षमा त सबै एक भएका छन्।
युरोपेली कन्ट्रीहरू सबै एक भयो।
यो साम्राज्यवादी नीति चाहिँ नि यो अमेरिकाले आज मात्रै अपनाएको होइन नि त, हिजोका दिनहरूमा अहिले कति हो जम्मा उसको त मुख्य स्टेट भनेको त सुरुमा यो स्वतन्त्र हुँदा 13वटा थियो क्यारे, सम्भवतः 13वटा थियो स्टेट, सबै किनेको हो नि, किनेको हो, हस्तक्षेप चाहिँ नि गरेको, त्यही रणनीति चाहिँ नि आजको मितिमा पनि छ।
अह
भन्न खोजेको मैले यो बेलामा भारत र चीनलाई नेपालसँग लेनादेना केही पनि छैन, फेरि केही पनि छैन, न यहाँ केही छ, नेताहरूले नै देशलाई त अब चौपट पारिसके।
अह
खालि दुईटा देश के चाहन्छ भने नेपालमा स्थिरता होस्,
स्थिरता होस्, शान्ति होस्।
शान्ति होस्, त्यति चाहन्छ, अरू केही पनि चाहन्न। हेर्नुहोस् केही पनि चाहन्न यहाँबाट। अब यहाँ अहिले हाम्रो अहिले यहाँ खोल्नै हुन्न, यो मोबाइल खोल्यो भने शक्ति राष्ट्रहरू ले अब सरकार बनाउँदैछन् भनेर सो कल्ड विद्वानहरू छन् नि सोसियल साइटमा, म त तिनीहरूलाई हेर्दै हेर्दिनँ, एक दुईजना हुनुहुन्छ जो राम्रो बोल्नुहुन्छ उहाँलाई मात्रै हेर्छु।
आहा
सोसियल साइटको के अरे शक्ति को चाहिँ नि हात छ है, अब चाहिँ नि बालेनलाई अगाडि सारेछ, रविलाई सारेछ, उसलाई सारेछ, उसलाई सारेछ, सबै शक्ति केन्द्रको हात छ, यहाँको भूमिका केही पनि छ। त्यो हात कत्रो छ, कस्तो हात छ, त्यो हात चाहिँ नि कसको हो भन्दैनन् फेरि कसैले, त्यो व्यापार भएको छ कि उहाँहरूलाई सोसियल मिडियामा होइन।
आहा आहा आहा
हामी त एउटा समवेत धारणा आउनु पर्यो कि सबैको, सबैलाई अब खेलो भएको छ सोसियल मिडिया त, कोही गम्भीर मैले देख्दिनँ हेर्नुहोस्।
हो
त्यसले गर्दा यी दुईटा देशहरूलाई होइन, कोही तेस्रो देशले नेपाललाई आँखा नगाडोस्, यहाँ शान्ति होस् होइन। अब 35 वर्षमा 30वटा प्राइम मिनिस्टर भएको देश हो यो, त्यही छिमेकी भारत हेर्नु, हिजो हामीले चाहिँ भारतलाई हेर्ने दृष्टिकोण त भारतभन्दा त हामी कहाँ हो कहाँ भन्थ्यौँ नि, त्यहाँ हेर्नुहोस् त 13 वर्ष हुन थाल्यो, अब एउटै प्राइम मिनिस्टर छ हेर्नुहोस्, 12 वर्ष भनौँ न रनिङ छ।
आहा नरेन्द्र मोदी प्राइम मिनिस्टर हो। आहा आहा
यो चाहिँ अवस्था छ। त्यसले गर्दा भू राजनीतिक हिसाबले तपाईँले सोध्नुभयो अघि, गम्भीर चाहिँ ठाउँमा हामीहरू
होइन, हामी सेक्वेयर चाहिँ जस्तो पछिल्लो समय अमेरिकाको प्रेजेन्स पनि नेपालमा हस्तक्षेपकारी भूमिकामै देखिएको छ होइन।
हो। स्टेट पार्टनरसिप प्रोग्राम ल्यायो हो, त्यसको उद्देश्य के भन्दाखेरि नेपालको सुरक्षाकर्मीहरूलाई प्रति जासुसी गर्ने क्षेत्रमा चाहिँ बलियो हामी बनाउँछौँ है भनेर सहयोगको प्याकेज पनि ल्यायो।
हो, एसपिपी प्रोग्राम। अह
धेरै कुराहरू छ, तर नेपाल सरकारले आजको मितिमा सम्झौता गरेको छैन है। हेर्नुहोस्, त्यो चाहिँ नि एकदम राम्रो गर्यो भन्ने लाग्छ मलाई। त्यस्तै अन्य अहिले त चाहिँ नि अब तपाईँको अमेरिका, भारत, हाम्रो त संयुक्त सैन्य अभ्यास हुन्छ होइन, त्यसलाई अनौठो लिन त हुँदैन। निश्चित समयमा चाहिँ आउँछन्, ट्रेनिङ गर्छन्, जान्छन्। उनीहरूको चाहिँ नि इस्टेब्लिसमेन्ट पो यहाँ चाहिँ नि खडा हुनु भएन, मेन कुरा त त्यो हो।
भएन।
त्यसमा आजको मितिसम्म पनि के अरे नेपाल गभर्मेन्ट राजी चाहिँ नि भएको छैन, त्यो राम्रो हो। हेर्नुहोस्,
अब एक खालको सिनारियो वर्ल्ड वारतिर जान्छ कि भन्ने पनि छ दुनियाँ होइन। यदि वर्ल्ड वारतिर गयो भने ग्रिनल्यान्ड नै कब्जा गर्छु भने त युरोप र अमेरिकाको वार हुन्छ होइन।
होइन, अन्य मुलुकको जस्तो
त्यो जोर्डनको उसमा ग्रिनल्यान्ड छ होइन,
हो, डेनमार्क
डेनमार्क। अब यो खालको सिनारियो भयो भने
हो
नेपालले आफूलाई सेक्योर गर्न कुन कित्तामा उभ्याउनुपर्छ?
स्वतन्त्र एकदम। हामीले आजको मितिसम्म पनि अहिले विदेशमा विदेशका केही मुलुकहरूले दुःख पाएको कारण के? खेमामा चाहिँ नि गएर।
आफूलाई सेभ गर्न।